विश्वकप फुटबलको इतिहास भाग 7। 2026 विश्वकपको विजेतासम्मको यात्रा। नमस्कार, म सुशी थिङ अनि तपाईहरू सबैलाई स्वागत छ पोडकास्ट मन्दबीचमा। करिब एक महिनासम्म विश्वकप फुटबलका समर्थकहरूलाई रोमाञ्चन बनाएको 2026 फिफा विश्वकप आज आफ्नो ऐतिहासिक अन्तमा पुगेको छ। 48 टोलीबाट सुरु भएको यो महायात्राले असंख्य अविस्मरणीय क्षणहरू दिलायो। आश्चर्यजनक नतिजा, नयाँ स्टारहरूको उदय, अनुभवी खेलाडीहरूको अन्त, विश्वकप र करोडौं समर्थकहरूको भावनाले यो संस्करणलाई विशेष बनायो। फाइनलमा आमुन्ने सामुन्ने थिए दुई फुटबल महाशक्ति स्पेन र अर्जेन्टिना। निर्धारित 90 मिनेटसम्म दुवै टोलीले गोल गर्न सकेनन्। खेल आन्तरिक समयमा पुग्यो। त्यसपछि 106 मिनेटमा फेरान टोरेसले गरेको एक मात्र गोल नै खेलको निर्णय बन्यो। स्पेनले 1-0 को जित निकाल्दै दोस्रो पटक विश्वकपको ट्रफी आफ्नो नाममा लेखियो। अर्जेन्टिनाले अन्तिमसम्म सङ्घर्ष गर्यो, तर उपाधि जोगाउन सपना भने पूरा हुन सकेन। अर्कोतर्फ स्पेनले अनुशासित, उत्कृष्ट पासिङ र सामूहिक खेल मार्फत आफ्ना विश्व फुटबलको नयाँ शिखरमा रहेको प्रमाणित गर्यो। यस विश्वकपले हामीलाई एउटा ठूलो सन्देश पनि दियो। प्रतिभा महत्त्वपूर्ण हुन्छ, तर सफलता टोलीको एकता, धैर्यता र निरन्तर मेहनतबाट आउँछ। यही सँगै 2026 विश्वकपको कथा यही समाप्त हुन्छ, तर फुटबलप्रतिको हाम्रो माया कहिले समाप्त हुँदैन। यदि तपाईलाई यो विश्वकपको श्रृङ्खला मन परेको छ भने भिडियो लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् भन्दै अर्को रोचक विषयका साथ उपस्थित हुनेछु। धन्यवाद। जय फुटबल।